नमस्कार, यो हो रुटिन अफ पोल्यान्ड र म छु तपाईँको साथमा झर्ना। सुरु गरौँ आज दिनभरका 5 खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले सोमबार कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा अघि सारिएको स्पष्ट पारे। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवादमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गर्दै फर्कनेहरूको क्रम पनि बढेको स्पष्ट गरे। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरूबिना मुलुकले रूपान्तरण गर्न सक्दैन भन्नेमा आफू स्पष्ट रहेकाले युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गरेका हुन्। तराईमा गर्मी बढेपछि महोत्तरीमा फेरि विद्यालय बिदा दिन थालिएको छ। जिल्लाको सुदूर दक्षिण ओर्ती मनरासीसवा नगर कार्यपालिकाको कार्यालयले अत्यधिक बढेको गर्मीकै कारण आज सोमबारदेखि 6 दिन विद्यालय बिदा दिने सूचना गरेको हो। महोत्तरीमा असोज संक्रान्ति यता 45 डिग्री सेल्सियस तापक्रम रहँदै आएको छ। घामको प्रचण्ड राप बढेर कलिला उमेरका बालबालिकालाई विद्यालय आवतजावतमा निकै समस्या बढेपछि उनीहरूको स्वास्थ्यलाई ध्यान दिँदै 6 दिन बिदाको निर्णय गरिएको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत राजेश कुमार शर्माले जानकारी दिएका हुन्। यसअघि गत जेठमा पनि मनरासीसवा सहितका जिल्लाका सबै स्थानीय तहले गर्मी छल्न 7 दिन बिदा दिएका थिए। साइबर अपराध आरोपमा अनुसन्धानका लागि पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार दिउँसो एक समूहले राष्ट्रिय झण्डासहित माइतीघरको सडकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेतृले दिएका उजुरीको आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार उनको निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। उनी बिरामी भएका कारण वीर अस्पतालमा भर्ना भएका छन्। दक्षिण कोरियाले एक पुरुषले 16 वर्षअघि आफ्नी प्रेमिकाको हत्या गरेको र उनको शवलाई आफ्नो बाल्कोनीमा सिमेन्टको तहमुनि गाडेको स्वीकार गरेपछि उनलाई पक्राउ गरिएको प्रहरीले मंगलबार बताएको छ। ग्योङनाम प्रान्तीय प्रहरी र गेओजे प्रहरी चौकीका अनुसार हाल 50 वर्ष उमेरका ती पुरुषलाई सन् 2008 अक्टोबरमा एउटा झगडाका क्रममा महिलाको हत्या गरेको आरोप लगाइएको छ। प्रहरीका अनुसार उनले महिलालाई हतियारले प्रहार गरी हत्या गरेर उनको शरीरलाई एउटा ठूलो यात्रा झोलामा राखेर त्यसपछि उनले शवलाई आफ्नो बाल्कोनीमा इँटा थुपारेर 10 सेन्टिमिटर माटो सिमेन्टको तह खनाएर लुकाए। ती महिला आफ्नै परिवारसँग सम्पर्कमा नभएकाले 3 वर्षपछि मात्र हराएको रिपोर्ट गरिएको थियो। सन् 2011 को हराएको व्यक्तिको जाँचको क्रममा ती पुरुषले प्रहरीलाई उनीहरूको ब्रेकअप भएको बताएका थिए र प्रमाणको अभावमा मुद्दा सुल्झिएको थिएन। शवलाई सानो बाल्कोनीको स्थानमा फिट गरिएको र त्यो कोठा सन् 2016 देखि लगभग खाली रहेकाले शवको खोजी पहिले नगरिएको एक प्रहरी अधिकारीले बताएका छन्।